नन्दभाउजुको कपाल जम्पिङ हुन्छ, ताछिदिनु न बसिला। लाफिङको रोटी रेडी भयो।
सुरुको
ओहो, खतरा भयो।
खाइसक्नु छ भने तँलाई म भोलि पनि यही खुवाउँछु भने।
मैले यो एजिलियाको यो राख्ने ठाउँ बनाएको हिजो हामी दुईजना भएर नन्द भाउजूले। सो अब चाहिँ एजिलियाहरू मिलाएर राख्नुपर्छ नि। यो पानी यो यता मैले तपाईँ हो, यसमा पानी हाल्नुपर्ने छ। यो प्राइम रोजको सिजन हो, अस्ति पोलिब्यागमा हालेको थिएँ मैले। अब चाहिँ यसलाई अलग्गै टक्कै पटमा यसरी राखेपछि सेल गर्न पनि सजिलो भयो नि त होइन। ठ्याक्क निकाल्यो दियो। Look at this. सर्वप्रथम के गर्ने हामी? नमस्कार, हाम्रो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला भन्नु न।
हेलो, नमस्ते।
के हो यो?
नमस्ते, म चाहिँ भाग्य न्यौपाने फ्रम
यो कस्तो राम्रो फुल छ त, this is hot pink.
दबाई सबाई हाल्नु परेन होइन? दबाई सबाई हाल्नु परेन। That's a great idea.
दबाई यसको लागि केमिकल दबाई सम्झिनु, यो अर्ग्यानिक फुल हो, यसलाई चाहिँ केमिकल दबाई के के फर्टिलाइजर not needed.
No, no.
ल आजको हाम्रो स्पेसल यो चाहिँ राँगाको सुप हो है, राँगाको सुप। खै चोक्टा देखाइदेऊ, पत्याउँदैनन् होला नि त, पत्याउनुहोस् है।
रागा
यो मोमोसँग नि उब्रेकोसँग अघि भुटीमा पनि खायौँ, अब यो कोकानी, अनि त्यसपछि त्यहाँ अझै बाँकी छ, प्याकी छ, मासु नै छ त्यहाँ, मासु छैन भनेर नपत्याउन सक्नुहुन्न।
रागा।
छुट्टीको दिन अनि हामीले यहाँ डेकोरेसन गऱ्यौँ। निशा अघिदेखि लागि पर्नु भएको छ। यहाँ हेर्नु न यता पछाडि यो फुलहरू कति मजाले राख्ने ठाउँ बनाएको छौँ। अनि त्यसपछि यहाँ मुनि पनि सबै भइसक्यो, भरि भराउ। Look at this, उहाँ चाहिँ बिजी हुनुहुन्छ। यम्मी गरिदिनु त यता हेरेर, यम्मी। ल गमलावाले नाचेर पनि देखाइदिनुहुन्छ उहाँले।
गमलावाली हेरौँ।
यो फुलहरू यता राखेको नि सबै लथालिङ्ग भयो। अब यहीँ राख्ने ठाउँ नै भयो यो, यहीँ ठिक छ होइन। अब यहाँ माथि छाना पनि हालिदिनु पर्छ होला नि, टनल जस्तो, बरु यहीँ राख्यो तर अलिक डिस्टर्ब गर्छ।
यस। यहाँ चाहिँ धेरै आँट्छ कि त।
अलिक छोटो छाना बनायो नि होचो, ए अलि यति यतिको यतिको, फेरि त्यो छानाले सबै छेल्छ होला यता।
अलि छोटो बनाइदिनु। हो, त्यो पनि हो। होइन, नबनाऊ न, खुलै नेचुरलै राम्रो।
होस् होस्, नबनाउने यतिकै ठिक छ, खुला नेचुरल राम्रो छ होइन। त्यसपछि अनि आज चाहिँ उता घुटबिसे पञ्चमीमा सामान पनि पठाउनु पर्ने छ। त्यहाँ घुटबिसे पञ्चमीको बहिनीलाई फुङनाम, हाम्रो one and only फुङनाम बहिनीलाई। अनि त्यसपछि सामानहरू पनि लिनु जानुपर्ने छ। अनि ठ्याक्क अहिले एक दुई बजीतिर उता पठाउने। त्यसको लागि चाहिँ I'm going to pack, म प्याकिङ गर्दैछु यो पिटुनियाहरू, डग फ्लावरहरू अनि के के को बिरुवा पठाइदिनु भन्नुभएको छ। So stay tuned, keep watching us. उहाँले सामान अझै माग्नु भएको छ, पुग्दैन जस्तो छ लाउनलाई, भरे केमा प्याक गरेर लानु भयो अप्ठ्यारो हुने भयो। पिटुनिया अझै कति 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 डबल कलर मागिराख्नु भएको छ। यति चाहिँ पठाइदिनु सकिन्छ कि प्याक गर्दै गरौँ, जति अट्छ त्यति गरौँ न।
बिस्तारै।
ल रेडी हो, माथि पनि रेडी गरिरहेको छ, अघि बाँधेको छ। यो चाहिँ त्यहाँ फुङनाम बहिनीलाई होइन,
यो हुन्छ।
अँ हुन्छ, माथि बस न, म हेरिहाल्छु। मोहनी लाग्ला है।
त्यो बहिनीलाई हिँड्नु भन्नु न।
ए ल ल सामान चाहिँ गयो। के भन जाउँ। अब यो लाफिङ बनाउनुको लागि अब यो जुन माथि माथि पानी छ नि, यहाँ सङ्लो पानी छैन हो, यसलाई चाहिँ फाल्नुपर्छ।
अनि मुनिको राख्ने।
मुनिको राखेर अनि त्यो यो क्या
डम्म हुन्छ।
यो डोसाहरूको जस्तै घोल राख्नुपर्छ क्या, बाक्लो। ठ्याक्क यो चाहिँ मैदाको यो पानी अनि यो सेतो छुट्यो कि, अब यसलाई चाहिँ फाल्नुपर्छ। यसलाई चाहिँ ठ्याक्कै यो माथिको जुन क्लियर वाटर नि, त्यसलाई चाहिँ यसरी फाल्नु पऱ्यो क्या, यसरी छुट्टिएर बसेको हुन्छ। यो त बाक्लो हुन्छ, यति त छोडिदिउँ पानी।
हुन्छ।
ए यस्तो हुन्छ नि, यसलाई चाहिँ हेर्नु, यो अझै कति मजाले पो भएर बसिरहेको रहेछ। यस्तो अलिक बाक्लो हुन्छ क्या कन्सिस्टेन्सी। क्यामेराम्यानको भ्याकेन्सी खाली छ है।
कस्तो जस्तो देखेँ नि।
ल अझै छ यहाँभित्रै, यसलाई निकाल्नुपर्छ है। हेर्नु त, ए यो स्टार्च हो नि त, स्टार्च, यो स्टार्च हो होइन, अनि ग्लुटेन चाहिँ यहाँ छ त्यसको, यो चाहिँ त्यसको ग्लुटेन हो, हिजो हामीले निकाल्यौँ नि।
ए जम्स।
ए यो चाहिँ तोफु नै भनौँ न, मैदाको।
त्यसकै हो।
यस लु भयो, अब त्यसलाई निकालेर भन्नुपर्छ। त्यो चाहिँ मैले येल्लो कलरको लागि लाफिङ अरे सरी बेसार हालेको है। यो स्टार्चहरू चाहिँ यस्तो हुन्छ है, बाक्लो भयो होइन। यहाँ हेर्नुहोस्, हाम्रो पहिलो प्रयास फेल भएको छ, किनकि मैले तेल लगाउनु बिर्सिएँ। ठ्याक्क यसो गरेर चाहिँ हल्का तेल हाल्ने, टाँसिन्छ भनेर मात्रै त्यो मोमो उयो गर्ने हुन्छ नि, यस्तो हुँदैन प्लास्टिकको, यस्तो नटाँसिस् भनेर यस्तो ल्याउनु हुन्छ। ए तर हुँदैन, त्यो त पाल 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 हुन्छ नि होइन, पाल पालवाला सेप मुनि आधी चाहिँ किमा मुनि होइन, किमा अरे मक्खनको आधी चाहिँ माथि हुन्छ।
अनि यसमा के हुन्छ यति है यसको?
अँ त्यति नै। अब यसलाई चाहिँ मजाले डोसा रोटी गरेर ल्याएर चाहिँ यो पनि बाक्लो भयो जस्तो लाग्यो, हुन्छ है, छोडिदिउँ ल, बाक्लै होस्। ए यसलाई चाहिँ ठ्याक्क ल, अब एकछिन यो 3 मिनट 5 मिनट ल।
भरे के भयो? 3 मिनट मात्रै। पानीले
यहाँ हामीले एक लटको निकाल्यौँ, अब यसलाई म ट्राई गर्छु है त। चक्कुले हुने रहेछ हौ राम्रो, चक्कुले चलाऊ, चक्कुले हात काट्छ।
हेर्न सक्नुहुनेछ।
यो अलिक बाक्लो भएछ यतापट्टि, बाक्लो भएको म जानकारी दिन चाहन्छु हजुरहरूलाई। ल के भयो यस्तो? अँ भयो, it's a success.
Wow!
Wow, यतिको कन्सिस्टेन्सी ठिकै छ हाम्रो, किन भन्दा नि रोल पनि हुनुपर्छ क्या यो, यसरी यो रोल हुन्छ।
अन्त नि
ए अलिक पड्क्यो हौ, अलिक बाक्लो भयो क्या, अनुहार भराइ भएपछि हुन्छ।
ठिक छ, भयो।
के राख्नु ल,
ओके।
यमी भयो। अब एकछिन घुमेर आउनु। यहाँ मम्मी र छोरी आउनुभएको छ, सलोमी दिदी।
होइन, नदिया कागज।
नन्दभाउजुको कपाल जम्पिङ हुन्छ अब,
जम्पिङ जम्पिङ।
ठाडो पर्नु ल हौ, झन्डै छुट्यो त हौ।
ए म्याम, फेरि
ले पुग्छ यतिले, उता चिलाउँदैन। लु हेर्नु त माथि चाया
तपाईँको कपाल त के, तपाईँको कपाल त के
रपन्जलको जस्तो छ,
कत्रो बाक्लो क्या।
रपन्जलको जस्तो। हेर्नु त लु चाया कति छ,
चाया यस्तो त यो चाया हो त,
सेतै यो छैन यस्तोमा
ननुहाएर होला नि भाउजू, आफै भइहाल्छ नि त्यो त, अलिअलि छ।
कति छ यहाँ?
सानो चायालाई खरखर पारिदिनु बरु त, ताछिदिनु न बसिला ल्याएर।
जोसिला बसिला।
बसिला ल्याएर हानिदिनु जस्तो लाग्छ भरे मलाई। यो चाहिँ हाम्रो लाफिङको रोटी रेडी भयो। यो निशा बहिनीले बनाउनु भएकै। यो कति राम्रो भएछ एउटा त।
सुरुको।
यो चाहिँ हिजो हामीले बनाएको, ए अघि के भन्छ यसलाई नि स्टिम गरेको ग्लुटेन हो, ग्लुटेन पनि चाहिन्छ। अनि लाफिङको रोटी रेडी भइसक्यो। अनि त्यसपछि अब मसलाको लागि यहाँ छ, अनि यो टिमुरको छोप छ यहाँ होइन। अनि त्यसपछि अर्को के चाहियो हामीलाई? हामीसँग उयो पनि छ, चुप पनि अमिलो। यहाँ चाहिँ अदुवा, अनि अर्को यहाँ छ लसुन र अदुवाको झोल। हामी बनाउँदैछौँ लाफिङ, होममेड लाफिङ है। कस्तो लाग्यो? हेर्दा त राम्रो छ, खाएर पनि हामी तपाईँहरूलाई खाएर पनि भन्नेछौँ। यस्तो त आएको। अरूलाई पानको पात, मायालाई धानको भात। ला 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 ला। अब यो लगाएपछि यो छेउमा लाउनु पनि बित्थामा हुँदैछ। हुन्छ आजलाई। अहिले फर्स्ट हो नि त हामीले।
अलि यता यता ठेल्नु न भइहाल्छ। चम्चा।
Wow, wow, wow. Wow, this is called laughing.
Wow, wow. Laughing.
Laughing.
Yes. Yes.
तर यो अहिले पट्ट फुट्ने अरे।
यसलाई रोल
रोल गर्ने।
त्यसपछि
अब यत्तिकै खाने। तर
त्यसपछि काट्दा नि भयो।
गर्दा पनि भयो, त्यत्तिकै पट्टी रोल जस्तै खाँदा नि भयो होइन। यो अलिक दह्रो रोल गर्दा चाहिँ बस्छ नि। ल चाखौँ ल।
This is called laughing. Look at.
बटुकोमा ल्याउँछु ल।
ल।
सुप खाने नि यो मजा हुन्छ नि।
Wow.
हेर्नुहोस् त, फुस्केर झरिहाल्छ है। ए फुस्क्यो है, पारा आएन नि।
Wow.
प्रोफेसनल
निस्किहाल्छ नि यो। यस्तै हुन्छ हौ।
लुहा बरु त। तपाईँ फर्स्ट बाइट लिनुहोस् त। चम्चीले नै खानु ल।
भयो?
चाखौँ है।
गुड. यम्मी.
भयो भयो। हामी चाहिँ अब यो लाफिङलाई रोल गरिराखेर खानको लागि हामीसँग टाइम छैन, पेसेन्स पनि छैन, हामी पर्खिन सक्दैनौँ। यसलाई चाहिँ नुडल जसरी काटेर होइन, साँधेर मजाले खाने हो। यसरी लाइक this. यो ग्लुटेन भयो, अनि यहाँ छ स्टार्च, ए ग्लुटेन त यहाँ छ, स्टार्च भयो यो यसमा। अनि यो सुप छ, अनि सबै मिसाएर I show you ready भएपछि म देखाउँछु है त। क्यामराम्यानको ओहो खतरा भएछ टेस्ट पनि है। आजको चाहिँ पुरा फुल सक्सेस, यमी। हेर्नु न कपाल चाहिँ कस्तो खतरा भयो है। काँटा ल्याउँछु ल। रियलमा हेर्नलाई आउनुहोस्,
रियलमा हेर मेरो स्किन पनि हुन्छ यहाँ।
रियलमा आउनु हेर्नलाई चाहिँ आउनुपर्छ है।
के हाम्रो अनुहारमा डन्डी पर्छ भन्दै क्या, देखेको छौ भने ला भर्खर देख्नु। ऱ्याप हाल्दै खानु अरे। तपाईँको फोन त गइहाल्नु यस्तो खाएको बेला गऱ्यो भने चाहिँ यस्तो रिस उठ्छ मलाई फेरि।
डिस्टर्ब हुन्छ। कसले गर्यो?
सकिँदैन।
काका काकीहरू ढुक्क हुनुहुन्छ, छोरी यतै गएको छ भन्ने थाहा छ नि त उनीहरूलाई।
त्यसो
बस्नुहुन्छ त।
बसुन्जेल होइन।
त्यसमाथि छोरी
छोरीको जातमा।
छोरी छोरा पनि हुन्छ, पर्थुरा डुल्नुपर्छ होइन। जब
It's our job.
कमाएर खाऊ, तिनीहरूलाई पाल, आफू पनि पालियो, माइतमा जाऊ।
गाह्रो।
यम्मी। अहिले आएर चाहिँ मलाई पिरो लाग्न थाल्यो।
अब धेरै खाइसक्यो नि त, आधी पुऱ्याइसक्यो भनौँ लगभग लगभग।
मर्न त नमरौँ।
बिरानी यसो खाएर म यसो खाएर हेर्नु नि त्यहाँ
टाढा चाहिँ
खुर्सानी
केही छैन, इच्छा त पुरा गरिदियो नि त होइन।
अब मलाई लाग्छ अब कति दिनसम्म खानु मन लाग्दैन अरे।
कम खाएको पुग्छ, एक महिना पुग्यो भने भइगयो।
खानु मन लाग्दैन होइन, खान त मन लाग्छ तर पुग्यो भनौँ न एकछिन। अस्ति आउने बेला पनि त यति खाएको अनि
कति प्लेट खानुभयो?
5 प्लेट अनि सुक्खा अनि झोल त्यही खाएर आयो। झोल पनि झोलमा पनि लिएर आएको थियो। अनि फेरि बट्टामा हाल्दै थियो आन्टीले 5-6 प्लेट हालेको छ ल्याएर थालमा घोप्ट्याएर खाइ नसकेर अनि साथीले कराएर त खान्छु भनेको होइन, खाइसक्नु छैन है, तँलाई म भोलि पनि यही खुवाउँछु भने।
मैले पनि यही खुवाउँछु नि।
पिरो क्या धेरै भएर।
बरु पिरो नलाएको भए हुन्थ्यो होइन, त्यति धेरै आएर ल।
अनि फेरि अघायो पनि नि, त्यत्रो खाएर अघाउँदैन त हो। त्यो त एउटा हुन्छ नि खानु मन लागेर खाएको मात्रै कि
तल जाँदा दुई प्लेट म आउँछु, दाइलाई दिनु भयो, फेरि तल तल आउँदा दिनुभयो।
पल पल लागेर।
तल तल साह्रो लाग्यो भने भन्नु न, बनाएर खानुपर्छ नि।
कहाँ हुनुहुन्थ्यो तपाईँ?